Bounce.
कृषि पेसामा लाग्नुको फाइदा छुट्टै किसिमको हुँदो रहेछ, किनभने अर्काको आशामा नबसेर, अर्काको आशमा नबसेर आफ्नै पसिना बगाएर आफ्नै मेहनतले गरेर खान पाइने, आफ्नै आशा भरोसामा जिउन पाइने, आफ्नो खुट्टामा उभिएको जस्तो हुने, त्यही भएर मलाई कृषि पेसा राम्रो लाग्छ। कृषि पेसामा लाग्नुको प्रेरणा अब पहिला त मैले विभिन्न किसिमको कामहरू गरेँ होइन, होटेल पनि गरेँ। अब बुढा विदेश जानुभयो, विदेशको पैसा पनि भयो पहिला, अब सबै भयो। त्यसपछि दिगो नहुँदो रहेछ। अनि के अरे हामी बुढा विदेश गएपछि महिलाहरू गाउँमा घरमा एक्लै बस्नुपर्ने, त्यही भएको भएर अब कृषिमा होटेलहरू छोडेर अरू व्यापारहरू छोडेर अब कृषि गरेर गएपछि कृषि काममा लागि परेपछि हामी सबै विदेशबाट पनि विदेशको मान्छे पनि घरमा आएर सबै दुःख सुख मिसाएर काम गर्ने, अब सुखमा सुख दुःखमा दुःख रमाइलोमा रमाइलो गरेर अब आफ्नै घरमा सपरिवार बस्न पाइने, त्यही भएको भएर म कृषिमा लाग्न चाहेँ। अन्य त मेरो अब कुखुरा पालेर मासु पसल चलिरहेछ, अनि तरकारी गोलभेडा अब अरू तरकारीहरू त्यही पसलबाटै बिक्री गरिरहेको छु। अनि अरू आफूलाई खान भइहाल्यो। त्यसपछि अब होटेल त खासै गर्दैन, अहिले झन् लकडाउनले पनि त्यति दिएको छैन, त्यही भएर अरू खासै छैन। त्यही बङ्गुर पालन, बाख्रा छ थोरै, अब घरको कुखुराहरू लोकल कुखुराहरू त्यही छ। परिवारको सपोर्ट त राम्रै छ, जे होस् अब आफूले जानेको गर्ने हो, जसले जे जानेको छ हाम्रो परिवारमा मेरो परिवारमा उसले त्यही काम गरिरहेछन्। त्यही भएर अब कुखुराहरूलाई छुट्टै औषधिहरू अट्कल्न पर्छ, कुन समयमा कुन औषधि दिने त्यो टाइम अनुसार दिनुपर्छ। त्यही भएर जसले जे जानेको छ त्यही अनुसार काम गरेर परिवारहरू हामी मिलेर काम गरेका छौँ। त्यो मध्ये लकडाउनले त अब बेसरी आपद विपद पारेको छ होइन। हामी मान्छेहरूलाई अहिलेको अवस्थामा अब जुन काम गर्छु भन्दा पनि अब लकडाउनले केही गर्न दिएको छैन, न विदेशमा काम गर्न दिएको छ, न कुनै बजारमा गएर केही जागिरहरू गर्न दिएको छ, न गाउँमा सन्तोषसँग काम गर्न दिएको छ। यो लकडाउनले गर्दाखेरि अब रोग आयो भन्ने डराउने डर टरास मात्रै भइरहने गरेको छ। अनि त्यसमा हामी अब कृषि पेसामा आबद्ध भयौँ भने हामी त्यति साह्रै बाहिर गएर अर्काको आशमा रहेर काम गर्न नपर्ने कृषि पेसाको मान्छेहरू र नपर्ने हुन्छ। अनि अर्काको आश भरोसमा काम गर्न नपर्दाखेरि हामी आफू खुसी काम गरौँ भन्दाखेरि फेरि हामीलाई ज्ञान हुँदैन। अनि हामी ज्ञान भएन नहुँदाखेरि वडा कार्यालय र अब नगरपालिकाले महिलाहरूलाई कुनै त्यस्ता किसिमको अब कुन महिलाले के गर्न इच्छा छ, इच्छुक छ, त्यो महिलालाई त्यही किसिमको तालिमहरू दिएर कुनै कामहरू आयोजना गरिदिएर अब तालिमहरू सिपहरू सिकाएर त्यही अनुसारको जुन महिलाले जे काम गर्न आँटेको छ, खोजेको छ, त्यसलाई त्यही अनुसारको काम को तालिम दिएर त्यो व्यवस्थाहरू गरिदिए हुन्थ्यो भन्ने लाग्छ। मेरो व्यवसायमा ठिकै छ। मैले अब मलाई त्यस्तो दुःख पर्यो भने यो कृषि सम्बन्धी अब गोलभेडाहरू, साग सब्जीहरूमा कुनै त्यस्तो रोगहरू देखियो भने अथवा आफूले कुनै कुरा बुझिएन जानिएन भने सोधपुछ गर्छु मोबाइलबाट र त्यही काम गर्छौँ। अनि त्यस्तो साह्रै भएर मैले कुनै नजान्ने अथवा कुनै त्यस्तो आफूलाई अप्ठ्यारो लाग्यो भने बोलाउँदाखेरि आउनुहुन्छ, तुरुन्तै हेर्न आउनुहुन्छ। अनि त्यसपछि यो पशुपालनतिर त झन् अलि समस्या हुँदो रहेछ, हामी त्यति विज्ञ छैनौँ। अब औषधिहरूको कुराहरू मिलाउनु पर्ने हुन्छ, त्यही भएको भएर प्राविधिकहरू बोलाइराख्नुपर्छ, आउनुहुन्छ। अब सुरुमा त सबभन्दा पहिला मैले 73-74 सालबाट सुरु गरेको कुखुरा पालन र कृषि। मैले त्यति धेरै लगानी गरेन। अहिले चाहिँ पुगे अहिले त अहिलेकै यो लकडाउनभित्रकै समयमा त मेरो अब यो लगानी यो घर बनाएँ, कुखुराको घर भन्नु पर्यो। अनि यता टनेल बनाएँ गरेर कति 10-12 लाखको हाराहारीमा गइसकेछ अहिले लकडाउनभित्रमा मात्रै। फाइदा चाहिँ मैले अहिलेको यो नयाँ खोर बनाइसकेपछि मैले एक लट मात्रै कुखुरा हुर्काउन सफल भएँ। त्यसमा त अब पहिलो लट र दोस्रो तेस्रो लटमा त त्यति फाइदा हुँदैन, अब यही बनाएको त्यति नै ठिकै हुन्छ। त्यसपछि हेरौँ, राम्रै हुँदै गएको छ कि अब पछि होला भन्ने आशा राख्नु पर्यो।